अलैँची उत्पादन भनेको ताप्लेजुङमा चाहिँ झन्डै 5 बिलियन 500 करोडभन्दा माथिको चाहिँ अलैँची उत्पादन चाहिँ योपालि बिक्री भयो। योपालि किन भ्यालु पनि राम्रो थियो नि त होइन। तर हामीले चाहिँ उत्पादनलाई चाहिँ अहिले भइरहेको उत्पादनलाई चाहिँ 3 गुणा 4 गुणा पनि वृद्धि गर्न सकिने स्थिति छ। तर यहाँ त के भइदियो भने चाहिँ अलैँचीको चाहिँ अनुसन्धान केन्द्रहरू केही पनि छैन। अलैँचीको उत्पादनलाई इन्हान्स गर्ने, बढाउने खालका चाहिँ कुनै पनि प्लानहरू, योजनाहरू गर्ने चिजहरू केही पनि छैन होइन। त्यहाँ चाहिँ कुन बिउ हालेर कसरी उत्पादन हुन्छ, हामीले चाहिँ अब राज्यबाट चाहिँ कुन ठाउँमा के भइरहेछ भन्ने खालको कुराहरू अनुगमन चाहिँ म कहीँ पनि केही पनि त्यस्तो चाहिँ एकदम एप्रोप्रिएट रूपमा गरेको पनि देख्दिनँ होइन। त्यो भएर चाहिँ अब धेरै चिजहरू गर्न सकिने ठाउँहरू छन्। अब त्यसको लागि चाहिँ सायद ताप्लेजुङले, नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारै पर्खेको होला जस्तो लाग्छ मलाई। तपाईँहरूले यहीँ देखिरहनु भएको छ, जस्तो बानन्देको सडक कति लामो समयदेखि धुलो धाम्मे छ होइन। आजको दिनसम्म पनि राम्ररी पिच हुन सकिरहेको छैन। पाथिभराको सडकहरू अहिलेसम्म पनि तपाईँको चाहिँ पिच हुन सकिरहेको छैन होइन। विभिन्न ताप्लेजुङमा त एक ठाउँ पनि राम्ररी पिच पनि हुन सकेको छैन। यो चाहिँ तपाईँको चाहिँ ताप्लेजुङ जोड्ने सडकभन्दा बाहेक होइन, पुङ्ली जोड्ने सडकभन्दा बाहेक। त्यो भएर यी सबै चिजहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि एउटा चाहिँ कस्तो भने एकीकृत प्लानमा ल्याउनको लागि होइन चाहिँ हामी चाहिँ एकदम त्यो चाहिँ मास्टर प्लान बनाएरै हामी काम गर्छौँ होइन। खण्डीकृत काम हुँदैन हाम्रोबाट केही।
राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा फरक किन रहेको छ भनेर मतदातालाई अथवा नागरिकलाई विश्वास कसरी दिलाउन सकिन्छ?
त्यो त फरक पार्टी भनेको त कस्तो हो भने अब गएको चाहिँ 79 सालको निर्वाचन मार्फत निर्वाचित भएर आउनुभएका 20 जना, सुरुको 20 जना सांसदहरू र पछि डाक्टर स्वर्णिम वाग्लेजी थपिएर 11 जना 21 जना सांसदहरू जुन भएर आउनुभयो, उहाँहरूले चाहिँ संसदमा पर्फर्मेन्स गर्दाखेरि होइन, जुन संसदीय चाहिँ संसदभित्र जुन संसदीय अभ्यासमै पहिलोचोटि साँच्चैकै नेपालीका भोइसलेसहरू, आवाजविहीनहरूको आवाजहरू संसदमा गुन्जियो होइन। भ्रष्टाचारहरू नाङ्गेझार हुने बनाउने गरी चाहिँ त्यहाँ चाहिँ आवाज गुन्जिए होइन। विभिन्न चाहिँ त्यो कुराहरू चाहिँ उत्रिएर नेपालीहरूले साँच्चैकै हामीले जसलाई भगवान ठान्थ्यौँ, जसलाई राजनेता ठान्थ्यौँ, तिनीहरू त साँच्चैकै भ्रष्ट रहेछन्, यो देशका लुटेरा रहेछन् भन्ने खालको कुराहरू जुन कुराहरू भयो होइन। त्योभन्दा ठुलो एभिडेन्स, त्योभन्दा ठुलो पर्फर्मेन्स होइन। किनभने हामी त सत्ता चलाउन सक्ने हैसियतमा थिएन नि त, जम्मा 20 21 सिट थियो होइन। अब डेफिनेटली यो निर्वाचन मार्फत हामी चाहिँ मेजोरिटी सिट ल्याएर होइन, पहिलो दल भएर मेजोरिटी सिट ल्याएर चाहिँ हामी चाहिँ सत्ता चलाउनु भएपछि एक वर्षकै अन्तरालमा नेपाली, हरेक नेपालीले र इभन ताप्लेजुङवासीले पनि साँच्चैकै संसदमा चाहिँ प्रपर मान्छे जाँदा, उचित मान्छे, राम्रो मान्छे जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, असल मान्छे त्यो चाहिँ यहाँको चाहिँ समस्याहरू बोक्न सक्ने मान्छे जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने खालको अनुभूति एकै वर्षमा थाहा पाइहाल्छ।
अघि हजुरले भन्नुभयो भ्रष्टाचारको कुरा गर्नुभयो, अहिले चरम भएको र सुशासनको कुरा गर्नुभयो, यो बारेमा हजुरको ठोस धारणा के रहेको छ?
ठोस धारणा भन्नाले कस्तो?
यो भ्रष्टाचार र सुशासनको बारेमा हजुरको व्यक्तिगत रूपमा चाहिँ होइन, कसरी भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ र सुशासन कसरी गर्न सकिन्छ नागरिकलाई भन्ने बारेमा हजुरको आफ्नो ठोस योजना धारणा हुन्छ नि?
भ्रष्टाचारको अहिले हरेक चाहिँ व्यक्तिले दोष दिने भनेको चाहिँ कर्मचारीहरूलाई दोष दिने गरिरहेको छ। यिनीहरू कर्मचारी हो होइन। विभिन्न चिजमा अब अस्ति चाहिँ झनै 6 दर्जन जस्तो भन्दा बढी चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनमा चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गरे होइन। ती व्यक्तिहरू पनि सामान्य चाहिँ प्रहरीले चाहिँ आफू खुसी गोली हान्यो भन्ने जस्तो खालको कुराहरू कस्तो भने राजनीतिक नेतृत्वले कहिले पनि यसको जिम्मेवारी लिएन हेर्नुहोस् होइन।
अब
र विशेषतः कस्तो भनेदेखि राजनीतिक नेतृत्वमा बस्ने जो व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू नै जबसम्म असल नियतको, इमान्दार, वफादार र कर्तव्यनिष्ठ हुनुहुन्न तबसम्म यो देश बन्दैन। र त्यो गर्न सक्ने हैसियत नै राष्ट्रिय स्वतन्त्र पार्टीका अब जाने सांसदहरूको हुन्छ भन्ने खालको कुरा र योभन्दा अगाडि जुन 21 जनाले आफ्नो निष्ठा देखाएका छन् त्यहीँबाट प्रमाणित हुन्छ। पहिलो कुरो, ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठ उठिराख्दाखेरि पराजय भन्ने शब्द अचम्मको शब्द हो, अचम्मको शब्द क्या त्यो
नो चान्स। हजुर, यदि त्यो भइहाल्यो भने चाहिँ
होइन। भइहाले पनि हामी किनभने अब राजनीतिमा आएका मान्छे हौँ हामी, होइन। हामीले जुन लक्ष्यका साथ, होइन, लक्ष्यका साथ, किनभने अब यो पालिको सरकार त चाहेर नचाहेर, होइन, ताप्लेजुङवासीले नचाहँदैमा नेपालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नआउने होइन। यो पालि त आयो आयो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि देशमा ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठलाई पनि पठाएर त्यो सरकारको एउटा अभिन्न अङ्ग बनाएर चाहिँ हामीले त्यहाँबाट कसरी फेसिलिटी ल्याएर चाहिँ, अब मैले अघि पनि भने यहाँ बजेटमा समस्या छ, हरेक विकास निर्माणका कुराहरूमा समस्या छ, होइन। तपाईँको घरको विषय बुझ्ने मान्छे त तपाईँ हो नि, मेरो घरको विषय बुझ्ने मान्छे त म हो नि त। त्यो भएर ताप्लेजुङको विषय बुझ्ने मान्छे मलाई पठाएर त्यो सरकारमा सामेल गराएर चाहिँ यहाँको काम गराउनु पर्ने हुन्छ नि त। त्यो भएर तपाईँले चाहिँ कस्तो भने हार्ने चान्सको कुरा नगरौँ अहिले, तर हारिगइयो भने पनि होइन, म जसरी जित्दाखेरि काम गर्छु त्यसरी नै काम। अब यो उहाँको एउटा कस्तो भने एउटा राजनीतिक भेटघाटको विषय पनि हो, होइन, एउटा विषय त्यो पनि हो। पशुपतिको यात्रा सिद्राको व्यापार भन्छ नि, पशुपतिको यात्रा चाहिँ पाथिभरा माताकै दर्शन गर्न आउनु भएको उहाँ, होइन। उहाँलाई हामी डेफिनेटली एउटा चाहिँ भावी प्रधानमन्त्रीलाई हामीले लिएर जाने हाम्रो सौभाग्य पनि हो त्यो, होइन। ताप्लेजुङवासी राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको एउटा सौभाग्य पनि हो। सँगै खायौँ, सँगै बस्यौँ, सँगै कुरा गऱ्यौँ, सेयरिङ गऱ्यौँ। ताप्लेजुङको मैले कति यावत कुराहरू मैले सुनाएँ, होइन, यावत कुराहरू सुनाएँ मैले, उहाँ खुसी हुनुभयो। मेरो चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू कुरा सुनाएँ, उहाँ खुसी हुनुभयो, होइन, खुसी हुनु। किनभने मैले योभन्दा पहिला बालनजीसँग यसरी प्रत्यक्ष रूपमा भेटेर कुरा पनि गरेको थिएन। परोक्ष हाम्रो कुरा चाहिँ भएको हो, परोक्ष कोही माध्यम मार्फत चाहिँ हाम्रो कुरा भइराखेको पनि हो, तर प्रत्यक्ष भेटघाट भएको थिएन। र सबै कुराहरू सुनाएँ र उहाँले एप्रिसिएट पनि गर्नुभएको छ यो विषयलाई, होइन। र यो चाहिँ हाम्रो एक त चाहिँ अब ताप्लेजुङसँगको एउटा चाहिँ एउटा सामिप्यता पनि गाँसौँ भन्ने खालको विषय पनि हो। र डेफिनेटली कस्तो भने यद्यपि जो कोहीले पनि चाहिँ भगवान् ईश्वर अल्लाह जोसुकै होइन मानिन्छ भने पनि ताप्लेजुङवासीले साक्षात् भगवतीको चाहिँ रूपमा लिएको पाथिभरा मुकुमलुङ देवीलाई, होइन, लाई चाहिँ हामीले चाहिँ गएर अहिले जो कोही पनि अहिले आउने मान्छेले त्यहाँ चाहिँ गएर दर्शन गर्ने भनेको त्यो ताप्लेजुङवासीले पनि गर्व गर्नुपर्ने विषय हो।